साथीहरू, welcome back my YouTube च्यानलमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सबैमा मेरो तर्फबाट प्यारो भरा नमस्कार छ मेरो, हैन। अनि साथीहरू, आज म फेरि उपस्थित छु म एउटा कुवैतको डिमान्डको बारेमा जानकारी गराउनको लागि तथा त्यो डिमान्ड तपाईँहरूसँग सेयर गर्नको लागि म फेरि उपस्थित भएको छु। अनि यो चाहिँ कुवैतको डिमान्ड छ, हैन। यसमा चाहिँ 4 क्याटेगोरीको डिमान्ड छ, जसमा 3 क्याटेगोरी जो डिमान्ड छ त्यस्तो मात्र ट्रेडको काम जान्नेलाई मात्रै छ, हैन। अनि चाहिँ लेबरको छ। यसमा चाहिँ मलाई लेबरको सेलेरी अलिक ठिकठाक लाग्यो, किनकि अहिले धेरै कुवैतको डिमान्डहरू आउँछ, तर त्यसमा चाहिँ 85 केडी जति हुन्छ, कुनैमा के अरे 90 केडी जति हुन्छ, तर यसमा चाहिँ 95 केडी लेबरको बेसिक छ, 8 घन्टा बराबरको। अनि साथीहरू, म जति पनि डिटेल दिन्छु मेरो भिडियो चाहिँ लास्टसम्म हेर्दै गर्नुहोला, किनकि लास्टसम्म जब तपाईँहरू भिडियो हेर्नुहुन्न भनेर सबै जानकारी तपाईँहरूसँग हुँदैन। अलिकति भिडियो हेरेर मलाई कमेन्ट गर्नुहुन्छ कि यस्तो छ उस्तो छ, कन्ट्याक्ट नम्बर दिनु, म सबै थोक यसमा हालेका हुन्छु, होइन। कन्ट्याक्ट नम्बर या त मेरो युट्युबको डिस्क्रिप्सनमा हुन्छ तथा जुन भिडियो हुन्छ भिडियोको माथिल्लो भागमा चाहिँ म मेन पावरको नम्बर जानकारी गराएको हुन्छु त्यहाँ, होइन। अनि साथीहरू, मेरो भिडियो हेरेर तपाईँहरू लाइक गर्नु, सेयर गर्नु तथा मेरो युट्युबमा गएर कमेन्ट गर्नु। तपाईँहरूको भित्र पनि कुनै यदि गुनासो छ भने मलाई युट्युबको कमेन्टमा आएर भनिराख्नुहोस्, त्यसमा म पनि केयर गर्छु अनि त्यसको रिप्लाई म अवश्य गर्दिनँ। यदि तपाईँहरू कुनै राम्रो काम खोज्नुहुन्छ भनेर तपाईँले आफ्नो चाहेको काम चाहिँ मलाई युट्युबको कमेन्टमा गएर भन्नुहोस् कि मलाई यस्तो क्याटेगोरीको जब चाहिएको छ, यस्तो खालको काम मलाई चाहिएको छ भनेर त्यसको रिप्लाई म अवश्य गर्नेछु। अनि साथीहरू, सबैभन्दा पहिलो अब मेरो युट्युबलाई सब्सक्राइब गरिराख्नु, होइन, मेरो च्यानललाई भिडियो हेर्नु तथा सेयर गर्नु अनि बेल आइकन चाहिँ दबाइराख्नुहोस्, किनकि जब म नयाँ डिमान्डको बारेमा कुनै कुरा गर्छु भनेर तपाईँहरू नोटिफिकेसन पाउनुहुन्छ मेरो भिडियोलाई। अनि साथीहरू, ल त आजको टपिकतर्फ म लाग्दैछु। यो डिमान्डको लोट नम्बर चाहिँ 265565 रहेछ। यो डिमान्ड चाहिँ कुवैतको छ। कम्पनीको नाम चाहिँ Bright Future for General Contracting Company छ, सहर कुवैत। अनि साथीहरू, यो डिमान्ड रियल छ कि फेक छ के छ, होइन, म सबै गुगलमा चेक गरिसकेको छु। नेपाल सरकारबाट कहिले अप्रुभल भएको छ त्यो पनि म चेक गरिसकेको छु। त्यो चेक गरेको एउटा क्लिप छ, त्यो क्लिप पनि म यो भिडियोमा जोडिदिन्छु, तपाईँहरू हेर्न मिल्छ, होइन। हेर्नुहोस् तपाईँहरू, यो डिमान्ड चाहिँ भर्खर 23 तारिकमा अप्रुभल भएको छ नेपाल सरकारबाट, होइन। यही 23 तारिकमा नेपाल सरकारबाट यो डिमान्ड अप्रुभल भइसकेको छ, श्रम स्वीकृति पाइसकेको छ। अब साथीहरू, म कुरा गर्दैछु कति क्याटेगोरीको जब छ। अनि यो चाहिँ यसमा चाहिँ हेभी र लाइट ड्राइभर 10 जना चाहिएको छ, उहाँको सेलेरी 170 केडी हुनेछ। यस्तै इलेक्ट्रिसियनहरू चाहिँ 10 जना चाहिएको छ, उहाँको सेलेरी 120 केडी हुनेछ। लेबरको सेलेरी चाहिँ मलाई यसमा चाहिँ मन पऱ्यो, होइन। लेबरको सेलेरी चाहिँ, लेबरको माग चाहिँ 170 जनाको रहेछ। 170 जनामा चाहिँ सेलेरी उहाँको 95 केडीको रहेछ, 8 घन्टा बराबरको, होइन। त्यस्तै वेल्डरको लागि पनि मलाई 2-3 जना साथीहरू मेसेज गर्नुभएको छ, होइन, युट्युबमा कमेन्ट गर्नुभएको छ कि वेल्डरको भयो भने सम्पर्क गर्नुहोस्। उहाँको लागि म भन्न चाहन्छु कि यो भिडियो तपाईँ हेर्नुहोस्, यसमा चाहिँ वेल्डरको छ अनि मेन पावरको सबै डिटेल म दिनेछु। वेल्डरको माग चाहिँ 10 जनाको छ, उहाँको सेलेरी पनि 120 केडी हुनेछ। साथीहरू, अब म टपिकको तर्फ लाग्दैछु, सम्पूर्ण डिटेल मेन पावरको दिनेवाला छु। तपाईँले भिडियो लास्टसम्म हेर्दै गर्नुहोस् अनि भिडियो हेरेर सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् मेरो युट्युब च्यानललाई अनि लाइक गर्नु भिडियो हेरेर, होइन। अनि साथीहरू, यो कुन मेन पावरमा आएको छ, यसको इन्टरभ्यू कहिले छ कि छैन, म सबै डिटेल दिँदैछु। मेन पावरको नाम चाहिँ Nil Kamal Human Resource Private Limited, Sinamangal 9 airport, Shambhu Marg, Kathmandu, Nepal. Mobile number चाहिँ म युट्युबमा डिस्क्रिप्सनमा हालिदिन्छु। यदि म फेसबुकमा भिडियो हाल्दैछु भने फेसबुकको माथि हुन्छ अनि यो भिडियोको माथिल्लो भागमा पनि यसको नम्बर हुन्छ, याद राख्नुहोस्। अनि यसको इन्टरभ्यू चाहिँ कहिले छ? यसको इन्टरभ्यू चाहिँ यही असार 17 गतेमा भइराखेको छ। यस्तै अब अङ्ग्रेजीको महिनामा 1 जुलाई 2022मा हुँदैछ। अनि साथीहरू, फेरि भन्दैछु, तपाईँहरू फोन गरेर जान इच्छुक हुनुहुन्छ भनेर फोन गरेर मेन पावरसँग कुरा गरेर सबै थोक मिलाएर जानुहोस्। अनि चित्त बुझ्यो भने जानुहोस्, चित्त बुझ्दैन भने नजानुहोस्। यसमा कुनै त्यस्तो छैन कि जानैपर्छ भनेर मलाई पासपोर्ट ल्याऊ, मलाई पैसा ल्याऊ, त्यस्तो केही छैन। चित्त बुझेर काम गर्नु, चित्त बुझ्दैन भने नगर्नुहोस्। धन्यवाद।